हामी सबैलाई थाहा छ, एक्सपल्स 200 एउटा लेजेन्ड्री बाइक थियो। अफ रोडमा, डर्ट रोड्समा, आफ्नो सेगमेन्टमा त्यो बाइक अनबिटेबल नै थियो। बट कुनै कुनै केसेसमा एक्सपल्स 200 अलिकति अन्डर पावर्ड फिल हुन्थ्यो। यदि त्यो बाइकमा तपाईँले टुरिङ गर्नु थियो भने अन हाइवेज कुनै गाडीलाई ओभरटेक गर्दाखेरि अलिकति अन्डर पावर्ड फिल हुने, हाई स्पिड क्रुजिङ गर्दा इन्जिन स्ट्रेस्ड आउट फिल हुने र यस्ता धेरै प्रब्लम्सहरू थिए त्यो बाइकमा। एन्ड हिरो क्लेम्स that यो नयाँ एक्सपल्स, जसमा छ 210 सिसीको लिक्विड कुल्ड इन्जिन, यसले 200मा भएको सबै प्रब्लम्सहरूलाई चाहिँ सल्भ गरिदिन्छ। सो आजको भिडियोमा म तपाईँहरूलाई बताउँछु कि हिरोले भने जसरी नै साँच्चीकै कि यो हिरो एक्सपल्स 210 एउटा नेपाली कन्ज्युमरको लागि, जसलाई चाहिँ एउटा एन्ट्री लेभल एडभेन्चर बाइक अथवा एउटा डुअल स्पोर्ट बाइक चाहिएको छ, उहाँहरूको लागि के यो एउटा पर्फेक्ट अप्सन हो त? मैले यो बाइकलाई अलमोस्ट 400 किलोमिटर्स चलाएँ सिटी राइड्समा, हाइवेजमा, बम्पी रोड्समा र एक्सट्रिम अफ रोड ट्र्याक्सहरूमा, and now I think I understand यो बाइक एक्चुअलमा हो के त। अनि धेरै मान्छेहरूको क्वेसन के छ भने, के यो 210 पुरानो 200को एउटा सिम्पल अपग्रेडेड भर्जन मात्रै हो त? But let me tell you something, यो कम्प्लिटली नयाँ बाइक हो। Everything about this bike is different. यसको च्यासिस डिफ्रेन्ट छ, इन्जिन त आफै डिफ्रेन्ट भइ नै हाल्यो। If you look at the body, it is completely different. अनि the moment you sit on this bike, तपाईँले चाहिँ फर्स्ट चिज के नोटिस गर्नुहुन्छ भने, पुरानो 200 4V र यसमा नोटिस गर्ने पहिलो चिज भनेको यो ह्यान्डल बार अलिकति क्लोजर छ। Now this is closer, so तपाईँलाई चाहिँ अफ रोड ट्रेलहरूमा चाहिँ स्ट्यान्डिङ अन the pack गरेर चलाउनु पऱ्यो भने this feels very light. तपाईँको ठ्याक्कै चेस्ट यसको ठिक्कै माथि आउँछ। तपाईँले चाहिँ फर्दर अहेड धेरै झुकिरहनु पर्दैन। पुरानोमा चाहिँ अलिकति ह्यान्डल बार अलि टाढा फिल हुन्थ्यो। अनि त्यो चेन्ज कसरी आयो, यदि तपाईँले नोटिस गर्नुहुन्छ भने यसको जुन यो ट्याङ्क छ, अलिकति भर्टिकल छ अनि यसरी सानो अलिकति माथि भर्टिकल गराइएको छ, जसले गर्दाखेरि now you sit closer to the handle. तपाईँ एकदम ह्यान्डलको क्लोज बस्नुहुन्छ। सो if तपाईँलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो अफ रोडमा भने it is going to be very very easy. सुरुमा कुरा गरौँ यो बाइकको डिजाइनको बारेमा। यो कम्प्लिटली नयाँ बाइक भए तापनि हिरोले आफ्नो जुन एक्सपल्सको सिम्पल डिजाइन ल्याङ्ग्वेज छ, त्यसलाई भने छोडेको छैन। टाढैबाट हेर्नुहुन्छ भने पनि, झट्टै हेर्दा पनि यो एक्सपल्स हो भनेर मजाले चिनिन्छ। अनि यो बाइकको मेजर डिजाइनमा मलाई एकदमै धेरै मन परेको भने बाइकको फ्रन्ट एन्ड र रियर एन्ड हो। एकदमै क्लिन एन्ड टाइडी भएर आएको छ। अनि ओभरअल यो बाइकलाई तपाईँले हेर्नुहुन्छ भने यो आफ्नो सिसी सेगमेन्टभन्दा अझ धेरै लार्ज मोटरसाइकल जस्तो देखिन्छ। प्रिभियस एक्सपल्स 200 भन्दा अझ धेरै लार्ज, अझ धेरै मस्क्युलर र अझ धेरै प्रिमियम भएर आएको छ यो बाइक। अझ यसमा भएको टिएफटी डिस्प्लेले चाहिँ यो बाइकको ककपिट डिजाइनलाई पनि एकदमै धेरै इन्हान्स गर्छ। ओभरअल डिजाइन वाइज हेर्ने हो भने यो बाइक चाहिँ एकदमै प्रिमियम बाइक जस्तो चाहिँ मजाले देखिरहेको हुन्छ। यो बाइकको सबैभन्दा ठुलो र मेजर चेन्ज भनेको यसको इन्जिन नै हो। एक्सपल्स 200मा चाहिँ हामीले 199.6 सिसीको ओइल कुल्ड इन्जिन पाउँथ्यौँ भने यसमा चाहिँ छ 210 सिसीको single cylinder DOHC liquid cooled engine, जुन चाहिँ हिरोको करिज्मा एक्सएमआरबाट चाहिँ डिराइभ गरिएको हो। अनि यो इन्जिनले प्रड्युस गर्छ 24.6 पिएसको पावर र 20.7 न्युटन मिटरको टर्क। पावर र टर्क सिग्निफिकेन्टली बढेको छ, तर मेजर चेन्ज मैले भेटेको भनेको यो इन्जिनको बिहेभियरमा हो। यो इन्जिन एकदमै धेरै रिफाइन्ड भएर आएको छ। यसमा भाइब्रेसन्सहरू छ, तर एकदमै धेरै मिनिमम भाइब्रेसन्स मात्रै छ। अनि डिओएचसी सेटअप भएकोले गर्दाखेरि यसको हाई आरपिएम पर्फर्मेन्स पनि एकदमै धेरै इम्प्रुभ भएको छ। अनि लिक्विड कुल्ड इन्जिन भइसकेपछि अफकोर्स लङ हाइवे राइड्स र एकदमै धेरै एग्रेसिभली अफ रोडमा चलाउँदा पनि इन्जिन ओभरहिट भइहाले पनि पावर डेलिभरी भने एकदमै कन्सिस्टेन्ट छ। कुनै पनि ठाउँमा मैले पावर लस भने यो बाइकमा फिल पटक्कै पनि गरेको छैन। अनि यो एक्सपल्स 200मा हामीले 6 स्पिड गियर बक्स पाउँछौँ। अनि 24.6 पिएसको पावर र छवटा गियर मिलेर अब हाइवेमा बाइक एकदमै धेरै रिल्याक्स्ड एन्ड चिल फिल हुन्छ तपाईँलाई। अब कुरा गरौँ यो बाइकको सिटी पर्फर्मेन्सको बारेमा। धेरै मान्छेलाई चाहिँ के लाग्छ भने यस्तो ठुलो एडभेन्चर बाइकहरूलाई चाहिँ सिटीमा ट्राफिकमा चलाउन भने एकदमै धेरै गाह्रो हुन्छ। बट मैले यो बाइकलाई अलमोस्ट 3 दिन काठमाडौँमा एकदमै हेभी ट्राफिकको सिचुएसनमा पनि चलाएँ र मेरो एक्सपिरियन्समा चाहिँ यो बाइक एकदमै धेरै इजी टु ह्यान्डल र एकदमै एक्सेसिबल छ। त्यस्तो धेरै इन्टिमिडिएटिङ फिल हुँदैन यो बाइक तपाईँलाई। यसको यसको यो अपराइट सिटिङ पोस्चर र वाइड ह्यान्डल बारले गर्दाखेरि तपाईँलाई रोडमा अगाडिको भिजिबिलिटी पनि एकदमै राम्रो हुन्छ र स्लो स्पिडमा बाइकलाई मनुभर गर्न पनि एकदमै इजी हुन्छ। प्लस यो बाइकमा हामीले पाउँछौँ स्लिप एन्ड एसिस्ट क्लच, जसले गर्दाखेरि एग्रेसिभ डाउनसिफ्ट गर्दा त बाइक सुरक्षित हुने नै भयो, एक्सिडेन्ट हुने चान्सेस एकदमै कम हुने भयो। अनि एसिस्ट क्लच पनि भइसकेपछि के हुन्छ भने तपाईँले गियर सिफ्ट गर्दाखेरि क्लच लिभर एकदमै हलुका फिल हुन्छ र गियर सिफ्टिङ एकदमै धेरै स्मुथ हुन्छ। तर यदि धेरै लामो जामसम्म तपाईँले बस्नु पर्यो, जहाँ चाहिँ तपाईँले हाफ क्लच लेको ले गर्नु परेको छ भने त्यस्तो केसमा भने मेरो एक्सपिरियन्समा मलाई चाहिँ अलिकति रिस्ट पेन भइरहेको थियो। बट ओभरअल गियर सिफ्टिङ एकदमै राम्रो छ, गियर बक्स पनि एकदम राम्रो छ। सो सिटीमा ह्यान्डल गर्न पनि खासै गाह्रो मलाई फिल भएन। तर यसको सिट हाइट 830 mm छ, जसले गर्दाखेरि सर्ट राइडर्सहरूलाई चाहिँ अलिकति बाइक गाह्रो हुने हो कि जस्तो फिल चाहिँ भइरहेको थियो। यसको सिट हाइट अलिकति टल छ, बट यसको जुन यो प्रोफाइल छ बिचको पार्ट एकदमै साँघुरो एकदमै न्यारो छ, जसले गर्दाखेरि यदि तपाईँ 5'5 अथवा 5'6 हुनुहुन्छ भने पनि मजाले ह्यान्डल गर्न सक्नुहुन्छ यसलाई। अब एक्सपिरियन्स राइडर हो भने त हाइट एक्चुअली खासै म्याटर पनि गर्दैन। अनि यो बाइक के बिगिनर फ्रेन्डली छ त? फर्स्ट टाइम बाइक किन्दै हुनुहुन्छ भने के तपाईँको लागि यो बाइक सुटेबल हुन्छ? वेल, यसको पावर त्यस्तो धेरै एग्रेसिभ छैन, थ्रोटल रेस्पोन्स पनि एकदमै स्मुथ छ र पावर डेलिभरी एकदमै प्रिडिक्टेबल छ। भन्नुको मतलब जति तपाईँले बटार्दै हुनुहुन्छ त्यही हिसाबले आरामले पावर बढ्दै जान्छ यो बाइकमा, यस्तो वात्त हुत्ताइदिने त्यस्तो भन्ने केही छैन। सो एउटा बिगिनरले पनि I think यो बाइकलाई मजाले कन्ट्रोल गर्न सक्छ है। अब कुरा गरौँ यो बाइकको हाइवे पर्फर्मेन्सको। एक्सपल्स 200 को मेजर कम्प्लेन भनेकै त्यसको हाइवे एबिलिटी थियो। 90-95 को स्पिडमा पुग्ने बित्तिकै बाइकमा भाइब्रेसनहरू आउन थाल्थ्यो, इन्जिन एकदमै स्ट्रेस्ड आउट फिल हुन्थ्यो भने यो बाइकको नयाँ इन्जिन र 6 स्पिड गियर बक्सले गर्दाखेरि यसको हाइवे एबिलिटी एकदमै धेरै इम्प्रुभ भइसकेको छ। अनि यो नयाँ एक्सपल्स 210 मा चाहिँ तपाईँले 90 देखि 110 किलोमिटर पर आवरको स्पिडसम्म पनि मजाले रिल्याक्स भएर बाइकलाई चलाउन सक्नुहुन्छ। तर यदि तपाईँ यस्तो मान्छे हो जसलाई चाहिँ 115, 120, 130 को स्पिडमै क्रुज गर्ने मन छ भने त्यो बेलामा चाहिँ सायद यो तपाईँको लागि आइडियल अप्सन नहुन सक्छ। यसले त्यो स्पिडमा क्रुज गर्न त सक्छ, तर इन्जिन एकदमै धेरै स्ट्रेस्ड आउट फिल हुन्छ। मेरो एक्सपिरियन्समा चाहिँ यो बाइकको स्विट क्रुजिङ स्पिड भनेको 90 देखि 100 हो। तपाईँले 200 भन्दा धेरै सिग्निफिकेन्ट हाई स्पिड चाहिँ अचिभ गर्न सक्नुहुन्न। बट डिफ्रेन्स के छ भने एक्सपल्स 200 जुन स्पिडमा एकदमै स्ट्रेस्ड आउट फिल हुन्थ्यो त्यो स्पिडमा यो बाइक रिल्याक्स भएर चल्न सक्छ। सो स्विट स्पोट भनेको 90 देखि 100 लाग्यो, धेरै स्ट्रेच गर्नुहुन्छ भने 110सम्म मजाले क्रुज गर्न सक्छ। बट त्योभन्दा पनि अझ हाई स्पिडमा लाने कोसिस गर्नुभयो भने चाहिँ इन्जिन अलिकति स्ट्रेस्ड आउट फिल हुन्छ। यसको पनि हाई स्पिडमा क्रुज गर्नु मात्रै इम्पोर्टेन्ट छैन, त्यो स्पिडमा एकदमै स्टेबल भएर क्रुज गर्नु पनि त्यत्तिकै नेसेसरी हुन्छ र यो बाइकले त्यो चिज पनि गर्न सक्छ। यसमा युज भएको च्यासिस एकदमै राम्रो छ, semi double cradle high tensile स्टिलको chassis पाउनुहुन्छ यसमा, जसले चाहिँ यो इन्जिनलाई मजाले कम्प्लिमेन्ट गर्छ र हाई स्पिडमा पनि बाइक एकदमै प्लान्टेड एन्ड स्टेबल भएर चलिरहेको हुन्छ। क्रस विन्डले यो बाइकलाई दायाँ बायाँ यस्तो हल्लाउँदैन, मजाले स्टेबल भएर प्लान्टेड भएर बाइक चलिरहेको हुन्छ। अनि कर्नर्सहरू लिँदा पनि यो बाइक एकदमै सार्प फिल हुन्छ तपाईँलाई। अफकोर्स तपाईँले एउटा नेकेड स्पोर्ट र स्पोर्ट बाइकको जस्तो कर्नरिङ एबिलिटी त तपाईँले पाउनुहुन्न यस्तो बाइकमा, तर जुन हदसम्म एउटा डुअल स्पोर्ट बाइकले लिन गर्नुपर्ने हो त्यति भने यसले मजाले लिन गर्छ। मैले चलाएको यो बाइकमा भने डट टायर हालेको थियो। सुरुको केही दिनमा चाहिँ मलाई अलिकति डर लागेको थियो, बट युज टु भइसकेपछि मैले यो डट टायरमै पनि मजाले कर्नर्सहरूमा चाहिँ लिन गरेर चलाउन सकिरहेको थिएँ। सो ओभरअल बाइकको ह्यान्डलिङ पनि एकदमै राम्रो छ, हाइवे पर्फर्मेन्स पनि एकदमै धेरै इम्प्रुभ भएको छ। अब कुरा गरौँ यो बाइकको सस्पेन्सनहरूको। एउटा डुअल स्पोर्ट बाइक भइसकेपछि राम्रो सस्पेन्सन हुनु एकदमै जरुरी हुन्छ। अगाडिपट्टि तपाईँले पाउनुहुन्छ 43 mm को टेलिस्कोपिक सस्पेन्सन, जसमा 210 mm को ट्राभल छ र पछाडिपट्टि तपाईँले पाउनुहुन्छ ग्यास चार्ज मोनोसक, जसमा 10 स्टेप प्रिलोड एडजस्टेबिलिटी छ र त्यो सस्पेन्सन सिम्पल होइन, एउटा लिङ्केज सिस्टमको सस्पेन्सन दिएको छ यो पालि चाहिँ। यदि तपाईँले ध्यान दिएर हेर्नुहुन्छ भने पछाडिको सस्पेन्सन डाइरेक्टली स्विङ आर्ममा कनेक्टेड छैन, त्यो बिचमा एउटा लिङ्केज सिस्टम छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त्यो सस्पेन्सनलाई एउटा प्रोग्रेसिभ सस्पेन्सन बनाउँछ र ट्राभल भने त्यो सस्पेन्सनमा 205 mm को छ। अगाडि 210 mm को सस्पेन्सन ट्राभल, पछाडि 205 र ग्राउन्ड क्लियरेन्स 220 mm को भइसकेपछि यो बाइकलाई एकदमै धेरै अफ रोड फोकस बनाउँछ। एक्सपल्स 200 प्रोमा चाहिँ 270 mm को ग्राउन्ड क्लियरेन्स थियो, यसमा भने 220 mm को मात्र छ। त्यसले गर्दाखेरि यदि तपाईँ चाहिँ सोचिरहनु भएको छ कि यो एकदमै कम भयो, कतै भुइँ टच हुने हो कि सोच्दै हुनुहुन्छ भने, यदि तपाईँ डेडिकेटेड एन्ड्युरो राइडर होइन, तपाईँ ट्रेल राइडिङ गर्नुहुन्न भने नेपालको नर्मल अफ रोडमा जस्तो सुकै बाटोमा पनि कतै पनि त्यो टच हुँदैन, त्यो ढुक्क भएर बस्दा हुन्छ तपाईँले। वेल, अब प्रोग्रेसिभ सस्पेन्सन भनेको के हो बुझ्नु भएको छैन भने सिम्पल भाषामा बुझ्ने हो भने यो सस्पेन्सनले जता सफ्ट हुनुपर्ने त्यहाँ सफ्ट पनि हुन्छ र जहाँ हार्ड हुनुपर्ने त्यहाँ हार्ड पनि हुन्छ। अब त्यसको इक्जाम्पल्सहरू बुझ्ने हो भने नर्मल जुन रोडमा हुने खाल्टो, पटहोल्सहरू, बम्प्सहरू, स्पिड ब्रेकर्सहरू हुन्छ, अनि अफ रोडमा ढुङ्गा मुढा उबड खाबड बाटो हुन्छ, त्यस्तो केसमा यो एकदमै सफ्ट हुन्छ, तपाईँको जिउमा झट्का कति पनि फिल हुँदैन। तर यो बाइकलाई त हाइवेमा पनि चलाउनु पर्छ र तपाईँ अफ रोडमा पनि एकदमै फास्ट चलाउनुहुन्छ भने त्यस्तो केसमा त सफ्ट सस्पेन्सनले बाइकको स्टेबिलिटी बिगारिदिन्छ हो। त्यस्तो केसमा चाहिँ रोडबाट आउने इन्टेन्सिटी पनि बढ्छ र त्यो केसमा यो सस्पेन्सन एकदमै हार्ड पनि भइदिन्छ। सो एउटै सस्पेन्सनबाट तपाईँले कम्फर्ट पनि पाउनुभयो र स्टेबिलिटी पनि पाउनुभयो। र यो बाइकको सस्पेन्सन मलाई यस्तो धेरै राम्रो लाग्यो कि म कन्फिडेन्टली भन्न सक्छु यो बाइकले अफ रोडमा यदि इक्वली एक्सपिरियन्स राइडर हुने हो भने आफूभन्दा डबल प्राइसको बाइकलाई पनि बिट गर्न सक्छ अथवा एटलिस्ट एकदमै टफ कम्पिटिसन भने मजाले दिन सक्छ। अब अफ रोडको कुरा भइरहेछ त यो बाइकको अफ रोड पर्फर्मेन्स कस्तो छ त्यो पनि डिटेलमा बुझौँ है। अगाडिपट्टि 21 इन्चको व्हिल छ र पछाडिपट्टि 18 इन्चको व्हिल छ। ठुलो व्हिल भइसकेपछि के हुन्छ भने पट होल्स, बम्प्स, ढुङ्गा, मुढा जेबाट पनि माथि बाइकलाई चढाउन एकदमै इजी हुन्छ। त्यसमाथि लङ सस्पेन्सन ट्राभल भइसकेपछि त अझ सजिलो हुने नै भइहाल्यो। यसको वेट पनि म्यानेजेबल नै छ। अब 170 केजीको वेट छ यसको, जुन सेमी डर्ट अथवा डुअल स्पोर्ट बाइकको लागि अलिकति हेभियर साइडमै हो। बट बाइकलाई चलाउँदाखेरि भने त्यो वेट खासै फिल हुँदैन। तर यदि तपाईँ डेडिकेटेड इन्ड्युरो राइडर हो, मतलब तपाईँ एकदम ट्रेलहरू लानुहुन्छ बाइकलाई, फोरेस्ट ट्रेलहरू एकदमै ट्र्याकमा चलाउनुहुन्छ भने त्यस्तो केसमा भने योभन्दा पनि तपाईँको लागि बेटर अप्सन चाहिँ एक्सपल्स 200 को प्रो भर्जन हुनसक्छ। अनि अर्को कुरा भनेको अफ रोडमा धेरै इम्पोर्टेन्ट भनेको स्याडलिङ हो। स्याडलिङ अथवा स्ट्यान्डिङ अन the pack, यसरी उभिएर चलाउनु धेरै इम्पोर्टेन्ट हुन्छ अफ रोडमा। त्यसको लागि पनि यो बाइक एकदमै कम्फर्टेबल छ। बिचको प्रोफाइल न्यारो भइसकेपछि तपाईँ आफ्नो खुट्टाले चाहिँ बाइकलाई ग्रिप गर्न एकदमै सजिलो हुन्छ। अनि ह्यान्डल नजिक भइसकेपछि तपाईँ ठ्याक्कै तपाईँको ह्यान्डल चाहिँ चेस्टको ठ्याक्कै माथि माथितिर नै आउँछ। सो अफ रोडमा बाइकलाई कन्ट्रोल गर्न पनि एकदमै धेरै इजी हुन्छ। प्रिभियस मोडलभन्दा तपाईँले यसमा धेरै टेक फिचर्सहरू पनि पाउनुहुन्छ, जसमध्ये सबैभन्दा पहिला नोटिस गर्ने भनेको टिएफटी डिस्प्ले हो, जसमा तपाईँले ब्लुटुथ कनेक्टिभिटी र टर्न बाई टर्न नेभिगेसन पनि पाउनुहुन्छ। Slip and assist clutch, dual channel ABS, तीनवटा डिफ्रेन्ट एबिएस मोड्सहरू, LED projector headlamp, USB charging port र हेजार्ड लाइटको पनि यसमा अप्सन रहेको छ। सो यो चाहिँ हो यो बाइकको ककपिट। यो टिएफटीले गर्दाखेरि एकदमै प्रिमियम देखिन्छ। लेफ्टपट्टि तपाईँले स्विचहरू भेट्नुहुन्छ धेरै, जहाँ चाहिँ यो अब हर्न भइहाल्यो, साइड इन्डिकेटर्सहरूको भइहाल्यो, यो चाहिँ मेन्युलाई चाहिँ कन्ट्रोल गर्ने स्विचहरू हो। राइट साइडपट्टि इग्निसन र यो हेजार्ड लाइटको स्विच छ। अब यो चाहिँ नर्मल कन्डिसनमा तपाईँको डिस्प्ले यस्तो देखिन्छ। अब यो डिस्प्लेलाई चाहिँ के तपाईँले चेन्जेस गर्नु छ भने यो बिचको स्विचलाई चाहिँ प्रेस गरेको गरे गर्नुहोस्, जसले गर्दाखेरि एकचोटि मेन्यु खुल्छ। अहिले यसरी हामीले तिनवटा अप्सन देख्छौँ, बाइक, डिस्प्ले, कनेक्टिभिटी र अबाउटको। पहिला हामी बाइकमा जाउँ। यस्तो गर्दाखेरि बिचमा अब तपाईँले यहाँ भित्र पाउनुभयो ट्रिप 1, ट्रिप 2, यो त केही नगरे हुन्छ होइन, तपाईँले सेट गर्न आइहाल्छ। त्यसपछि एबिएस मोड छ। एबिएस मोडमा तपाईँले तिनवटा एबिएस मोड पाउनुहुन्छ, रोड, ट्रेल र अफ रोड। ट्रेलमा गर्दाखेरि पछाडिको एबिएस कम्प्लिटली बन्द हुन्छ, एकदम कति पनि काम गर्दैन। अफ रोडमा लानुभयो भने चाहिँ मैले फिल गरेको चाहिँ यसले अलिअलि चाहिँ काम गर्दो रहेछ, बट तपाईँले मजाको कन्ट्रोल पाउनुहुन्छ। सो अफ रोडमा चलाउँदाखेरि अफ रोड मोडमा राख्नुभयो भने चाहिँ तपाईँले बेटर ब्रेकिङ गर्न सक्नुहुन्छ, because of रोडमा एबिएसले तपाईँलाई राम्रोसँग ब्रेकिङ गर्न दिँदैन। So at least off road mode राख्नुभयो भने चाहिँ पछाडिको ब्रेकमा चाहिँ तपाईँको मजाको कन्ट्रोल हुन्छ र तपाईँले बाइकलाई राम्ररी रोक्न सक्नुहुन्छ। सो यसलाई अप्सन सेलेक्ट गर्नु छ भने फेरि बिचकोलाई क्लिक गर्ने, क्लिक गरेपछि अफ रोड मोडमा आयो। अनि ब्याक गएर तपाईँ डिस्प्लेमा जानुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँले यहाँ अफ रोड लेखेको देख्नुहुन्छ। अनि यो चाहिँ माथिको आरपिएम हो, यो पनि कलर चेन्ज हुन्छ। तपाईँले चाहिँ रोड मोडमा लाउनु भएको छ भने निलो हुन्छ, अफ रोड मोडमा छ भने यो येलो बल्छ है त। अनि अर्को हामीलाई चाहिने यसमा के हो भने बाइकको हेरिसक्यौँ, अब डिस्प्लेमा हेरौँ है। डिस्प्लेमा अपियरेन्स भन्ने मोड छ। अपियरेन्समा जाँदाखेरि तिनवटा अप्सन पाउनुहुन्छ, अटो, डे र नाइट। डेमा राख्दाखेरि यसरी उज्यालो हुन्छ, व्हाइट बल्या हुन्छ। नाइटमा राख्दाखेरि यो ब्ल्याक हुन्छ र सकेसम्म तपाईँ अटोमै राख्नु होला। अटोमा सेलेक्ट छ होइन, अटोमा सेलेक्ट छ भनेपछि चाहिँ यो आफै इन्भाइरोमेन्ट हेरेर यसको सेन्सरले चाहिँ डे अथवा नाइट गर्छ। तपाईँले डेमै मात्र सेट गरिदिनु भयो भने राति तपाईँको मरे गए पनि लाइटहरू बल्दैन। सो त्यो मिस्टेक चाहिँ नगर्नु होला। अनि वरिपरि अँध्यारो भयो भने आफै नाइट मोडमा जाने भयो। नाइट मोडमा गएपछि तपाईँको लो बिम आफै जल्छ। अनि हाई बिम बाल्नलाई चाहिँ यतापट्टि स्विच छ, एउटा पास लाइटको स्विच छ। यो स्विचले चाहिँ यसरी पछाडिपट्टि पुस गर्नुभयो भने यो अड्किन्छ। यति भएपछि चाहिँ तपाईँको हाई बिम बल्ने भयो है। तर यो हाई बिमलाई चाहिँ जथाभावी युज नगर्नु होला, एकदमै यो खुल्ला ठाउँमा अरूलाई डिस्टर्ब नहुने गरी मात्र युज गर्नु होला। अनि राइट साइडपट्टि छ यो हजार्ड लाइटको स्विच, एकदमै इजिली एक्सेसिबल छ, मजाले हजार्ड लाइट बल्छ। बट प्लिज यसलाई पनि मिसयुज नगर्नु होला। हजार्ड लाइट त्यो बेला युज गर्ने हो जब तपाईँ चलाउँदा चलाउँदै बाइकमा केही समस्या आयो अथवा तपाईँलाई नै के भयो र तपाईँ बाइक चलाउने कन्डिसनमा हुनुहुन्न। त्यस्तो केसमा चाहिँ के हुन्छ भने रोडमा तपाईँ एउटा खतरा हो अरूको लागि। सो त्यस्तो केसमा चाहिँ तपाईँले त्यो बाल्ने हो ताकि पछाडि अगाडिको मान्छेले चाहिँ के बुझोस् कि ल यसलाई चाहिँ केही प्रब्लम भएको छ भनेर उनीहरूले या त तपाईँलाई अभोइड गरोस् या त तपाईँलाई हेल्प गर्न सकोस्। यसलाई जथाभावी युज गर्नुभयो भने यसको रियल इम्पोर्टेन्स हराएर जान्छ। सो त्यो चाहिँ नगर्नु होला है त। त्यसपछि हामी जाउँ अपियरेन्सबाटै तल ब्राइटनेस भन्ने अपमा छ। अब ब्राइटनेस त तपाईँले अहिले मैले हाईमा राखेको छु, अथवा अटोमा राख्नुभयो भने चाहिँ यो हेरी हेरी यसले आफै नै बालिदिन्छ। फेरि ब्याक जाउँ, तल छ एउटा विड्जेट भन्ने अप्सन। विड्जेटमा खिच्नुभयो भने चाहिँ अब यो म्युजिक, फ्युल, नेभिगेसन र इन्फो भन्ने अप्सन छ। अब यसमा चाहिँ म्युजिक, नेभिगेसन र म्युजिक र नेभिगेसनको लागि चाहिँ तपाईँलाई ब्लुटुथ कनेक्टिभिटी हुनु पऱ्यो, मोबाइल यसमा कनेक्ट गर्नु पऱ्यो। त्यसपछि तपाईँले यदि फ्युललाई चाहिँ अन गर्नुभयो भने तपाईँले यहाँ एक चिज देख्नुहुन्छ, म देखाउँछु होइन। अब तपाईँलाई चाहिँ एकचोटि क्लिक मात्र गर्नुहोस् यसलाई। क्लिक गर्ने बित्तिकै यहाँ ट्रिप 1 देखायो। अब यो तलको स्विच थिच्नुहोस्, तपाईँलाई अब यहाँ फ्युलको सिस्टम विजिट देखायो। अब यहाँ चाहिँ के देखाइरहेको छ, माथि रेन्ज छ 142 किलोमिटर। यो भनेको चाहिँ तपाईँको ट्याङ्कमा जति पेट्रोल छ त्यो सकिन्जेलसम्म कति किलोमिटर चल्न सक्छ भनेर देखायो। अनि एभरेज फ्युल भनेको चाहिँ यो एभरेजमा कति माइलेज दिइरहेछ भन्ने हो, अहिले 32 देखाइरहेछ होइन। अनि बाँकी यो RTMI भनेको चाहिँ रियल टाइम माइलेज हो। तपाईँले चाहिँ बाइक चलाइरहनु भएको छ भने चलाउँदा चलाउँदै तपाईँको राइडिङ अनुसार चाहिँ कति कति माइलेज दिन सक्छ भनेर यो चाहिँ फ्लक्चुएट भइरहेको छ, तलमाथि भइरहेको छ। तपाईँ कुन गियरमा हुनुहुन्छ, कुन RPM हुनुहुन्छ, त्यो अनुसार यो कहिले कम देखाइरहेको छ, कहिले बढी देखाइरहेको छ। त्यसले फाइदा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ यसलाई बुझ्न सक्नुहुन्छ कि ल मेरो राइडिङ हेबिट अनुसार चाहिँ मैले बेस्ट माइलेज निकाल्नलाई चाहिँ कसरी चलाउनु पर्ने रहेछ भनेर तपाईँलाई थाहा हुने भयो है। अब तपाईँलाई यो बाइकमा ब्लुटुथ कनेक्टिभिटी आफ्नो फोन कनेक्ट गर्नु छ भने तपाईँलाई चाहिँ हिरो ग्लोबल एप भन्ने एउटा चाहिन्छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई नम्बर चाहिन्छ, जुन तपाईँले हिरोको बाइक अथवा जुनसुकै स्कुटी किन्दाखेरि तपाईँले रजिस्टर गर्दाखेरि एउटा नम्बर दिनुभएको थियो होला नि त्यहाँ, हो त्यो नम्बर हान्नुभयो भने चाहिँ त्यसपछि खुल्छ। त्यसपछि तपाईँले यसमा कनेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ कता जाने, यसमा गुगल म्याप्स त चल्दैन, बट टर्न बाई टर्न नेभिगेसनहरू चल्छ। यति मिटरमा यता जानुहोस् यता जानुहोस् भनेर देखाउँछ। अनि तपाईँले म्युजिक चलाउन सक्नुभयो, बाँकी अरू चिज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले एप चाहिन्छ र तपाईँ चाहिँ हिरोको कस्टमर हुनु पऱ्यो है त त्यसको लागि। सो ओभरअल ककपिटको डिजाइन एकदम राम्रो छ। डिस्प्लेमा भएको के के कुरा हो त्यो फिचर्स मैले बताइदिइहालेँ र कसरी युज गर्ने पनि तपाईँलाई अब थाहा भयो होला। केही क्वेसन छ भने त्यसको बारेमा पनि कमेन्ट गर्नु होला है त। बाइकको बिल्ड क्वालिटीको कुरा पनि गरौँ। मलाई चाहिँ यो बाइकको बिल्ड क्वालिटी अलिक प्रिमियम नै लाग्यो होइन। यो जुन ग्यापहरू छ यो प्रोपर तरिकाले सेट गरेको छ होइन। मेटेरियलहरू सबै राम्रो नै देखिन्छ, जताततै कतै मेटल छ कतै प्लास्टिक छ होइन। फेन्डर्सहरू चाहिँ हामी अब डट बाइक भइसकेपछि डुअल स्पोर्ट बाइक भएपछि हामीलाई प्लास्टिक नै चाहिन्छ। तपाईँले फ्याक्ट्री फिटेड यस्तो नकल गार्ड्सहरू पनि पाउनुहुन्छ जुन क्वाइट इनफ नै छ, त्यति धेरै स्ट्रङ चाहिँ छैन तर इनफ छ। मैले एक दुई ठाउँमा यो बाइक लडाएको थिएँ र केही पनि भएन यसमा। अनि तपाईँले यो स्विच गियरको क्वालिटी पनि त्यति धेरै एकदमै धेरै प्रिमियम चाहिँ छैन, बट जस्ट इनफ छ, एकदमै चिटिक्कको छ, कतै यसो धेरै ग्याप स्यापहरू पनि देखिँदैन, बटन थिच्दाखेरि फिल पनि ठिकै छ। सो यो ओभरअल एकदमै बिल्ड क्वालिटी वाइज पनि मलाई एकदमै चित्त नै बुझेको छ यो बाइक भन्दा हुन्छ। लङ टर्म बिल्ड क्वालिटीमा प्रब्लम आउने कुरा जस्तै धेरै ठाउँमा चाहिँ रस्टिङको इस्युजहरू यताउता भइरहेछ, त्यो चाहिँ अब तपाईँको मेन्टेनेन्समा पनि भर पर्ने कुरा हो। त्यो चाहिँ अब लङ रनमा मात्रै भन्न सकिन्छ, अहिले केही हप्ता मात्र चलाएर केही दिन मात्र चलाएर त्यो बारेमा चाहिँ डिटेलमा भन्न सकिँदैन, त्यो चाहिँ लङ टर्म रिभ्यूमै थाहा हुने भयो। सो अब सरसर्ती मलाई यो बाइकमा मन परेको र के के यस्तो कुराहरू जुन चाहिँ सायद अझै इम्प्रुभ गर्न सकिन्थ्यो त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिला मलाई चाहिँ एकदमै बेस्ट लागेको भनेको यसको सस्पेन्सन्सहरू हो। एकदमै त्यस्तो धेरै एडजस्टेबिलिटी यताउता केही पनि छैन, तर पनि एकदमै मजाले काम गर्छ, पर्फेक्टली काम गर्छ। रियर सस्पेन्सनमा भने तपाईँले प्रिलोड एडजस्टमेन्टको अप्सन पाउनुहुन्छ। सो त्यो चाहिँ यदि तपाईँ सोलो चलाउँदै हुनुहुन्छ र मेरो जस्तो वेट छ, तपाईँ 60-70 वेट छ भने तपाईँले केही पनि गर्नु पर्दैन। अब तपाईँ हेभी वेट हुनुहुन्छ भने तपाईँले प्रिलोड बढाउनु पर्यो, तपाईँ अझ हलुका राइडर हो भने तपाईँले प्रिलोड घटाउनु पर्यो, पिलियन थपेर पछाडि मान्छे थपेर चलाउने हो भने अझ प्रिलोड बढाउनु पर्यो, लगेज सगेज पनि हाल्ने हो भने अझ अलिकति बढाउनु पर्यो। सो तपाईँले चाहिँ त्यो प्ले गरेर अझ आफ्नो perfect situation, perfect riding condition अनुसार चाहिँ त्यो सस्पेन्सनलाई सेटअप गर्न सक्नुहुन्छ। अगाडिको सस्पेन्सनमा एज सच केही गर्नु पर्दैन, त्यो एकदमै इनफ नै छ अलरेडी। इन्जिनको रिफाइनमेन्ट पनि राम्रो छ होइन, पर्फर्मेन्स राम्रो छ, हाइवेमा एकदमै राम्रो पर्फर्म गर्छ। हाई स्पिडमा एकदम त्यही 90-100 स्पिडमा क्रुज गर्दा पनि इन्जिनमा खासै भाइब्रेसनहरू त्यति फिल हुँदैन। अलिअलि फुटपेग र ह्यान्डल बारमा भाइब्रेसन भन्ने छ, बट त्यस्तो डिस्टर्बिङ खाले भाइब्रेसन भन्ने यसमा छैन। स्लिप एन्ड एसिस्ट क्लच भएकोले गर्दाखेरि डाउन सिफ्ट गर्दा होस् अथवा तपाईँले चाहिँ गियर सिफ्ट गर्दा होस् एकदमै लाइट छ, क्लचको फिल एकदमै हलुका छ, खासै केही थिचे जस्तो पनि फिल हुँदैन। बाँकी यसको TFT पनि एकदमै राम्रो छ, ABS मोडहरू जति पनि छ त्यो मजाले काम गर्छ। बाइकको लुक भनेको चाहिँ सब्जेक्टिभ कुरा हो, कसैलाई मन पर्न सक्छ कसैलाई मन नपर्न सक्छ। मलाई चाहिँ एकदमै ठिक्क चित्त बुझेको छ होइन, मिनिमल डिजाइन छ, एकदमै जुन एक्सपल्सको सिम्प्लिसिटी थियो त्यो यसले मेन्टेन गरिरहेछ। सो मलाई चाहिँ चित्त बुझ्यो। बाँकी यसमा भएको USB port पनि काम लाग्ने नै छ। हेडलाइटको भिजिबिलिटी पनि सरप्राइजिङली एकदमै राम्रो छ। मेबी फग लाइटहरू चाहिँ चाहिन सक्छ, because LED लाइट्सहरू चाहिँ एकदमै फगी कन्डिसनमा त्यति राम्रो भिजिबिलिटी दिन्न। सो मेबी तपाईँले यदि एडिसनल हाल्ने हो भने अक्स लाइटहरू हाल्नु पर्दैन, बट फग लाइट हाल्न चाहनुहुन्छ भने फग लाइट चाहिँ हाल्दा हुन्छ होला यसमा पनि। वेल अर्को मलाई मन परेको भनेको यसको सिटिङ कम्फोर्ट हो होइन। न्यारो सिट छ यो, तर सफ्ट एकदमै छ। अब न्यारो सिट भएकोले गर्दाखेरि के हुन्छ भने यदि तपाईँ अलि हेल्दी मान्छे हो, अलिकति मोटे मान्छे हुनुहुन्छ भने चाहिँ यो न्यारो सिटले गर्दाखेरि लङ रनमा तपाईँलाई यहाँ पेन हुनसक्छ। म चाहिँ आफै पातलो भएकोले गर्दाखेरि मलाई भने त्यस्तो खासै प्रब्लम भएन है। त्यस्तो अफ रोडमा त्यस्तो धेरै लङ राइड गर्दा पनि खासै ढाड दुख्ने अथवा यो दुख्ने खासै प्रब्लम भने भएन, किनकि इनफ सफ्ट छ। पिलियन कम्फोर्टको बारेमा म खासै भन्न सक्दिनँ because मैले पिलियन राखेर भने धेरै चलाएको छैन यसलाई। अब यो सबै कुराहरू त मलाई मन परेको कुरा भयो। अब मन नपरेको अथवा केही इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो त्यसको बारेमा पनि कुरा गरौँ है त। वेल, अब सबैभन्दा पहिला इम्प्रुभ गर्न सकिने कुरामा चाहिँ के भन्छु भने यसमा युज भएको स्पोक व्हिल्सहरू जुन ट्युबवाला हो। अब यो डुअल स्पोर्ट बाइकमा खासमा ट्युबवाला टायर एकदमै राम्रो अप्सन हो एक हिसाबले, हरेक चिजको फाइदा र बेफाइदा भनी हुन्छ। अब यो किन ट्युबवाला टायर हुन्छ भने अब एलोय व्हिल त यसमा राख्नै मिलेन। यो बाइकहरू एकदमै अफ रोड फोकस्ड बाइक भएकोले गर्दाखेरि अफ रोडमा के हुन्छ, एकदम तपाईँ फास्ट चलाउँदै हुन्छ भने कतै ढुङ्गा अथवा केहीमा लागेर यसको रिम चाहिँ अलिकति बेन्ड हुनसक्छ। रिम बेन्ड भइसकेपछि के हुन्छ, भित्र ट्युब छ भने एटलिस्ट पुरै हावा बाहिर निस्किँदैन, जसले गर्दाखेरि राइडर एटलिस्ट सेफ डेस्टिनेसनसम्म जान सक्छ। तर त्यसमै भने पङ्क्चरको पनि समस्या हुन सक्छ। मेरो हिसाबमा चाहिँ एटलिस्ट एउटा option as a extra option यसमा ट्युबलेस रिम दिएको भए हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ के हुन्थ्यो भने एटलिस्ट त्यो लङ टुरिङ गर्नेहरूलाई चाहिँ एटलिस्ट पिस अफ माइन्ड हुन्थ्यो नि त। एटलिस्ट ट्युबलेस टायर छ भने पनि धेरै फास्ट चलाउँदैन उसले, आरामले नै चलाउँछ भने त्यस्तो केसमा त रिम बेन्ड सेन्ड हुने कुरा भएन। सो एटलिस्ट ट्युबलेस टायर भइदिएको भने लिक्विड हालेर एटलिस्ट केही गरेर ढुक्क हुन्थ्यो राइडरलाई, अथवा पङ्क्चरै भइहाले पनि लिक्विड हालेको छैन भने पनि पङ्क्चर किट युज गरेर एकदमै इजिली रिपेयरेबल हुन्छ। सो त्यति नै भइदिएको भए सायद अझ बेटर हुन्थ्यो होला यसमा। अनि दोस्रो मलाई मन नपरेको अथवा अलिकति इम्प्रुभमेन्ट चाहिने चिज भनेको यसको यो विन्डसिल्ड हो है। यसले विन्ड प्रोटेक्सन त्यस्तो धेरै खतरा प्रोभाइड गरेन। हाई स्पिडमा चाहिँ यो विन्ड बफेटिङ भइरहेको थियो मलाई, यो विन्ड ठ्याक्कै मेरो हेलमेटमै हानिरहेको थियो विन्ड, अनि त्यसले गर्दाखेरि कस्तो इरिटेटिङ खाले साउन्ड आइरहेको थियो। अझ खासमा चाहिँ यसले चाहिँ के गर्नुपर्ने भने यो ठ्याक्कै विन्डलाई चाहिँ राइडरको टाउकोबाट फर्काइदिनु पर्ने, बट अब हरेक राइडरको हाइटको हिसाबले चाहिँ मेन्टेन गर्न सकिँदैन, एकदमै टल राखे पनि रेजिस्टेन्सले गर्दाखेरि पर्फर्मेन्स डाउन हुने कुरा पनि हुन्छ। सो त्यो चिज मेबी केही इम्प्रुभमेन्ट चाहिन्छ जस्तो चाहिँ लाग्छ मलाई। अनि अर्को मलाई खासै त्यति धेरै चित्त नबुझेको कुरा भनेको यसको यो मिररको क्वालिटी हो होइन। अनि बाइकमा चाहिँ तपाईँले 6000 7000 आरपिएम पछि सानसानो भाइब्रेसनहरू फिल गर्नुहुन्छ र त्यो भाइब्रेसन हुँदाखेरि चाहिँ के हुन्छ, यो मिररहरू लास्ट हल्लिन्छ अनि पछाडिको भिजिबिलिटी खासै केही पनि आउँदैन यसमा। सो त्यो पनि मेबी इम्प्रुभ गर्न सकेको भए हुन्थ्यो। बट यसको चाहिँ सोल्युसन तपाईँले चाहिँ आफ्टर मार्केट एउटा राम्रो खले मिरर हाल्नुभयो भने चाहिँ त्यो प्रब्लम पनि सल्भ भइहाल्छ। सो यो बाइकमा चाहिँ मलाई एउटा सानो इम्प्रुभमेन्ट मैले हिरोले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ भने यसमा जुन राइडिङ मोड्सहरू छ, राइडिङ मोड्स होइन सरी एबिएस मोडहरू छ यसमा तिनवटा मोडहरू। अब यसमा के हुन्छ भने जस्तै मैले अहिले अफ रोड टाइपकै बाटोमा छु होइन, सो मैले अफ रोड मोडमा राखेर चलाइरहेको छु। यदि इनकेस मैले कहीँनिर रोक्नु पऱ्यो र मैले चाबी अफ गरिदिएँ बाइकको भने अनि त्यसपछि फेरि चाबी अन गर्दाखेरि चाहिँ त्यो अटोमेटिकली रोड मोडमा जान्छ होइन। अब त्यो त एउटा सायद सेफ्टीको हिसाबले, सेफ्टी फिचरको हिसाबले होला, किनकि सकेसम्म चाहिँ डुअल च्यानल एबिएसै अन भइराखोस् भन्ने हुन्छ होइन, सेफ्टी वाइज हेर्ने हो भने। अब त्यो त ठिकै छ, बट यदि रोड मोडमा लाग्यो, अब मैले चलाएँ, मैले त्यति नोटिस गरिनँ, मैले चलाइरहेको छु अनि चलाउँदा चलाउँदै मैले नोटिस गरेँ कि यो रोड मोडमा छ होइन। अब मैले खासमा यसरी नै यहीँबाट थिचेर मैले अन the go bike चल्दा चल्दै मैले राइडिङ मोड, सरी राइडिङ मोड्स भन्दैछु बार बार, एबिएस मोड मैले चेन्ज गर्न मिल्नुपर्ने, बनाउन मिल्थ्यो होला कि जस्तो लाग्छ होइन। अब त्यो इन फ्युचर केही इस्यु अपडेट्सहरू गरेर मिल्यो भने झन् बेटर। यो चाहिँ मेरो एउटा सानो हिरो मोटोकर्पलाई चाहिँ एउटा सजेसन जस्तै हो होइन। त्यो चिज चाहिँ गर्न मिल्यो भने चाहिँ एकदमै दामी हुन्छ। त्यस्तो नभएकोले गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने फ्रिक्वेन्टली तपाईँले रोकेर बाइकलाई कम्प्लिटली रोकेर अनि फेरि चेन्ज गर्नुपर्छ, जुन अलिकति इरिटेटिङ हुन थाल्छ। अनि यस मैले तपाईँलाई माइलेजको बारेमा चाहिँ भनिनँ। सो यो बाइकमा मलाई माइलेज अराउन्ड 35 to 36 अनि हाइवेमा चाहिँ 38सम्मको माइलेज दिइरहेको थियो। अफ रोड स्टार्ट भइसकेपछि यसको माइलेज सिग्निफिकेन्टली घट्यो 32 33, जुन ठिकै हो, त्योमा चाहिँ मलाई कम्प्लेन छैन, जस्ट तपाईँलाई चाहिँ इन्फर्मेसन मात्र दिन खोजेको मैले। सो भिडियोलाई चाहिँ एन्ड गरौँ एउटा क्वेसनका साथ, यो बाइक चाहिँ कसको लागि बनेको हो र यो बाइक चाहिँ कसले किन्ने? यदि तपाईँ फ्रिक्वेन्टली लङ डिस्टेन्स टुरिङ गरिरहनुहुन्छ जहाँ चाहिँ अफ रोड पनि इन्क्लुड हुन्छ, अब अफकोर्स नेपालमा त जहाँ पनि अफ रोड त पाइ नै हाल्नुहुन्छ तपाईँले। सो त्यस्तो केसमा तपाईँले चाहिँ यो बाइक कन्सिडर गर्न सक्नुहुन्छ। इन सिम्पल वर्ड्स भन्ने हो भने तपाईँले चाहिँ एउटा बाइक मात्र चाहियो जसले चाहिँ अलमोस्ट सबै चिज गर्न सकोस्, सिटीमा पनि चलाउन सकोस्, हाइवे टुरिङ गर्न सकोस्, अफ रोड विकेन्डमा तपाईँले ट्रेल जानु छ भने त्यो पनि गर्न सकोस् भने मेबी तपाईँले एकचोटि यो बाइकलाई कन्सिडर गर्न सक्नुहुन्छ। बट अब यो बाइक कसले नकिन्ने? यदि तपाईँ चाहिँ पिलियन अनि लगेज टन्न क्यारी गरेर म ट्राभल गर्छु सोचिरहनु भएको छ भने त्यस्तो केसमा तपाईँलाई यो बाइकको पावर अझै पनि इन्सफिसियन्ट नै फिल हुनसक्छ। सिङ्गल एउटा सोलो राइडर, त्यसमाथि अलिअलि उसको लगेज राखेर चलाउने हो भने त बाइक एकदमै फाडु छ, एकदमै दामी छ। बट अझ पनि राख्ने हो र टन्नै सामान हालेर चलाउने हो भने चाहिँ मेबी यो बाइक तपाईँको लागि बेटर अप्सन नहुनसक्छ। अनि अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ हाई स्पिड क्रुजिङ धेरै गर्नु मन छ, 120 125मा गर्न सक्नुहुन्छ भने यसको सट्टामा तपाईँले सुजुकीको भिस्ट्रम SX 250 चाहिँ कन्सिडर गर्न सक्नुहुन्छ है त। सो यति नै थियो यो हिरो एक्सपल्स 210 को रियल राइडिङ एक्सपिरियन्सबाट आएको रियल रिभ्यू। मैले चाहिँ यो बाइकलाई अलमोस्ट 700 किलोमिटर्स 7 दिन र नेपालको डिफ्रेन्ट टेरेनमा चलाएपछि मैले जे जे बुझेँ त्यो तपाईँसँग अनेस्टली सेयर गरेँ। यो रिभ्यू भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र तपाईँलाई अझै पनि केही क्वेसन छ भने त्यो क्वेसन पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। इन फ्युचर तपाईँलाई कुनै अरू बाइकको रिभ्यू हेर्नु मन छ भने त्यो पनि मलाई कमेन्टमा भनिदिनु होला। मलाई कम्पनीजहरूले एटलिस्ट केही समयसम्मलाई चाहिँ बाइक चलाउन दियो भने चाहिँ म रिभ्यू भिडियो बनाउँछु, किनकि मलाई लाग्छ कुनै पनि बाइकलाई रिभ्यू गर्नको लागि, प्रोपरली रिभ्यू गर्नको लागि केही टाइम चाहिँ त्यो बाइकसँग स्पेन्ड गर्नै पर्छ। एक दिन चलाएर 40-50 किलोमिटर चलाएर चाहिँ त्यो बाइकलाई प्रोपरली रिभ्यू गर्न गाह्रो नै हुन्छ। अब यहाँ चाहिँ गाह्रो पनि छ, कम्पनीजहरूले चाहिँ धेरै टाइमको लागि बाइक दिन खासै खोज्दैन। सो मैले कसै पनि रिभ्यूहरूलाई त्यस्तो नराम्रो भन्न पनि खोजेको होइन। अब तपाईँहरूलाई लाग्न सक्छ मैले यो बाइकको अलिकति बेसी नै तारिफ गरेँ, बट एक्चुअलमा चाहिँ यो बाइक साँच्चीकै राम्रो छ, त्यही भएर चाहिँ मैले यो बाइकको तारिफ पनि गरेको हो। नराम्रो पोइन्ट्सहरू पनि मैले तपाईँलाई अफकोर्स सेयर गरेको छु यो बाइकको। अनि यो बाइक तपाईँलाई लाग्न सक्छ कि ब्रान्ड न्यू हो, त्यही भएर चाहिँ राम्रो भइरहेछ जस्तो पनि लाग्न सक्छ, बट यो बाइक चाहिँ अलमोस्ट धेरै मान्छेले मनाङ, मुस्ताङ, अप्पर मुस्ताङ, ढोरपाटन, रुबी भ्याली कता कता लगिसक्यो। अब यो अलमोस्ट 3-3.5 हजार किलोमिटर, 4,000 किलोमिटर त चलि नै सक्यो। अस्ति लन्च हुँदाखेरि एक्सट्र्याक इभेन्टमा पनि मजाले चलेको हो, तपाईँले यो स्क्रैचहरू देख्न सक्नुहुन्छ। सो त्यति धेरै नयाँ बाइक पनि होइन, प्रब्लम्सहरू मैले चाहिँ केही फेस गरिनँ। इन फ्युचर मैले मौका पाएँ भने कुनै अनरसँग मिलेर चाहिँ एउटा अनरसिप रिभ्यू पनि ल्याउने ट्राई गर्छु। त्यति बेलासम्म ride safe, take care and see you guys in the next one. Stop recording.